सफल हुन्छन्। अब हाम्रो भाषामा व्यापार नभनौँ, भ्युज राम्रै गएको छ, भ्युज राम्रै गएको छ। यो भ्युजले अझै बढी स्पेस ओगट्ने देखिँदैछ। त्यसो भएको हुनाले यसको श्रेयदार तपाईँ हामी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रम सफल बनाउन, व्यवसाय सफल बनाउन, गतिविधिहरूलाई सफल बनाउन सम्पूर्ण स्टेक होल्डर एकजुट भएर लाग्नुपर्छ। हामीले देखेका छौँ, साह्रै ठुलो लगानीका फिल्महरू पनि फ्लप भएर लगानीकर्ता निराश हुनुभएको छ। तर साह्रै सानो लगानीमा पनि सबै त्यसका पात्रहरूको कम्बिनेसन संयोग मिल्न गएमा त्यो फिल्म सुपर हिट पनि बनिएको छ। त्यसैले एउटा मात्रै पक्षको योगदानले कुनै कुराको पनि सफलता सम्भव छैन। यो सफलतामा सहभागी सम्पूर्ण पात्रहरूको उत्तिकै सहभागिता रहेको छ। त्यसमा पनि हामीले गर्व गर्न लायकका मुख्य पात्रहरू, हामी फिल्मी भाषामा भन्नुपर्दा हिरो र हिरोइन भने जस्तै हाम्रा दुईटा क्यारेक्टरले हामीलाई अझ सुपर डुपर बनाउन सहयोग पुर्याउनु भएको छ। त्यसैले विशेष त उहाँहरू दुईजना आयुष्मान दाहाल र निश्चल न्यौपानेलाई विशेष बधाई। फिल्ममा हिरो हिरोइन मात्र हुँदैनन्, सहायक हिरोहरूले पनि सहायक हिरोइनहरूले पनि उत्तिकै भूमिका खेल्नु भएको हुन्छ। उहाँहरूको रोल बिग्रिएमा पनि फिल्म फ्लप हुन सक्छ। त्यसैले यो नतिजालाई मैले फिल्मसँग जोडेर केही भन्नुपर्दा हामीसँग तिनजना थप सहायक हिरो हिरोइनको रूपमा काम गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि 3.95 ल्याएर यो फिल्मलाई अझै सुपर बनाउन सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई यस अर्थमा विशेष बधाई। त्यसै गरी 3.91 ल्याउने अरू 9 जना हुनुहुन्छ, उहाँहरूको भूमिका पनि कम रहेको छैन। त्यसैले उहाँहरूलाई पनि आज यसै अवसरमा विशेष बधाई भन्न चाहन्छु। अब रह्यो बाँकी 70 जना मध्ये 14 जना उहाँहरू त्यहाँ पढ्नुभयो भने 70 मध्येको 44 जना 3.6 भन्दा माथि, अझ बुझ्ने भाषामा तपाईँ हामीले भन्ने गरेको ए प्लस, 3.6 भन्दा माथि ल्याउने 44 जना विद्यार्थी भाइ बहिनीहरूको भूमिका उत्तिकै राम्रो छ। त्यसैले उहाँहरूलाई पनि म विशेष बधाई भन्न चाहन्छु। यसै गरी समग्र नतिजामा बाँकी रहेको सङ्ख्याको न्यूनतम जिपिए हेर्ने हो भने 3.08 छ। यो जिपिएको भाषामा र सरल भाषामा प्रयोगमा बुझ्ने मात्रै, तर यो साँचो चाहिँ होइन। ए भन्नुपर्छ 2.8 भन्दा माथि, 2.8 भन्दा माथि अथवा ए ल्याउने विद्यार्थीहरूको सङ्ख्या पनि उति नै रहेको छ। त्यसो भएको हुनाले 100% नतिजासहित आफ्नो भविष्य कोर्दै विद्यालयको नामलाई पनि उच्चो राख्न यो सफलता दिलाउने हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म उति नै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। गाइड गर्ने आदरणीय शिक्षक शिक्षिका साथीहरू हुनुहुन्छ, उहाँहरूको योगदान कम छैन। विद्यालयले यति नमिठो गाली गरी गरी काममा लागेको छ, त्यो आज म माफी माग्न चाहन्छु, किनकि यो दिन मैले देख्नु थियो। यसका लागि मेरो जिम्मेवारी पनि मैले वहन गर्दै दुई चार शब्द तिता बोले होला, तर यो माहौलले ती तिता शब्दहरूलाई मिठो माहौलमा परिणत गर्छ भन्ने मेरो अपेक्षा थियो, जुन पुरा भएको छ र यहाँहरूले त्यसरी स्वीकार्नुहुनेछ भन्ने म ठान्दछु। सल्लाह मुताबिक समय जोडेको छ। यो वर्ष उहाँहरूको नाममा हामीले कक्षा 11मा 75 जना नानी बाबुहरूलाई निःशुल्क अध्यापन गर्ने व्यवस्था मिलाउने घोषणा हाम्रो प्यारेन्ट्स डेमा अगाडि नै गरिसकेका छौँ। यसो भएको हुनाले अब यो पिताप्रतिको श्रद्धा हो। उहाँहरू जीवितै हुनुहुन्थ्यो त यो घडी देख्नुहुन्थ्यो होला, दुर्भाग्य उहाँहरू हामी माझ रहनु भएको छैन। त्यसैले यस्तो ऐतिहासिक निर्णय पनि यसै वर्ष हामीले गरेका थियौँ। त्यसै गरी हामीले नानीहरूको जानकारीको लागि पनि अझ यो 75 भित्र पनि 3.9 भन्दा माथि ल्याउने नानी बाबुहरूलाई त कक्षा 11मा एकै पैसा नलागिकन हाम्रो विद्यालयमा भएको विषय अध्यापन गर्ने व्यवस्था मिलाइएको छ 3.9 भन्दा माथिलाई। त्यसैले यहाँहरूले यो कुरा।
यहाँ कक्षा नर्सरीमा क ख एबिसिडी चिनाउने शिक्षकहरू पनि हुनुहुन्छ, कक्षा 10मा आजको तयारी गराउने शिक्षक साथीहरू पनि हुनुहुन्छ। त्यसैले हामीले कक्षा 10लाई मात्रै हेऱ्यौँ, आजको दिनलाई मात्रै हेऱ्यौँ र अघिल्लो दिनलाई बिर्स्यौँ भने पक्कै पनि हाम्रो संस्थाले न्याय गरेको मानिँदैन। र यसका लागि विद्यालयले शिक्षकहरूलाई पनि सम्मान गर्ने व्यवस्था मिलाएको छ। आज सानोतिनो जस्तो आफ्नो लक्ष्य अनुसारको सम्मान दिँदैछ। त्यसो भएको हुनाले यो कार्यक्रम सम्मान कार्यक्रम पनि हो। यो सम्मान अभिभावकको लागि हो, यो सम्मान शिक्षकको लागि हो, यो सम्मान विद्यार्थीको लागि हो। सम्पूर्ण स्टेक होल्डरलाई आज यहाँ सम्मानित गरिँदैछ। अझ विद्यार्थीहरूमा त हामीले पूर्व निर्धारित नगद रु 1 लाखका दरले जमाई दुईजनालाई सम्मान गर्दैछौँ भने अघोषित कार्यक्रम मार्फत पनि भित्र आत्माले मान्दै मानेन, अवश्य भए पनि 9-5लाई नगद रु 10,000ले सम्मान गर्नुपर्छ भन्ने हाम्रो ठहर रह्यो। त्यसैले 3जना विद्यार्थीहरू नगद 10,000 सहित पनि सम्मानित हुँदै हुनुहुन्छ। त्यति मात्रै भएन, 3.9 कटाउने 9जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जमाई नगद रु 5,000ले सम्मान गर्दैछौँ। यसरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलको गरिमालाई उच्च बनाउन योगदान पुर्याउनु भए बापत सम्पूर्ण आज सम्मानित हुँदै हुनुहुन्छ। यसको अर्थ क्लासभन्दा मुनिको केही पनि होइन, सम्मान गरेन भन्ने चाहिँ होइन। यहाँहरूलाई हाम्रो र एउटा स्कुलको नियम मुताबिक कुनै उसमा इन्सपायर गर्न, मोटिभेसन गर्न पनि गरिएको सम्मान हो। विद्यालय चाहन्छ आगामी दिनमा सधैँ यसरी उच्च उच्च अङ्कका साथ माथिल्लो लाइनमा आफ्ना फोटाहरू छापियोन्। फलानु विद्यार्थी भर्खरै सुन्दैछु, यसै मध्येको 3.9 ठाउँ ल्याउने विद्यार्थी काठमाडौँको रिनाउन्ड कुनै कलेजमा इन्ट्रान्स लेख्नुभयो, 1 नम्बरमा स्कलरसिपमा नाम निकाल्न सफल हुनुभएको छ। कुशल पोखरेलले 1 नम्बरमा नाम निकाल्न सफल हुनुभएको छ भन्ने जानकारी छ। त्यसो भएको हुनाले हामीले हालिदिएको जब जहाँ गए पनि स्ट्रङ रहन्छ भन्ने पुष्ट्याइ पनि हो। र हामी अपेक्षा गर्छौँ 11मा मात्र होइन, जुनसुकै लेभलमा पनि यहाँहरूको प्रगति यत्तिकै उच्च हुँदै जाओस्, यहाँहरूले छनौट गर्नुभएको कलेज भरपर्दो बनोस्। यहाँ काहीँ काहीँ तपाईँहरू अल्मलिन खोज्नुहोला, पास ग्यारेन्टीका पनि कुरा आउँछन्, त्यसो होइन, पास ग्यारेन्टी कसैले लिन मिल्दैन। ग्यारेन्टी भनेको त तपाईँहरूलाई चोर बनाउनु हो, चोर्नु होइन। ग्यारेन्टीको अवस्था त्यतिखेर सम्भव छ जब हामी गलत ट्र्याकमा हिँड्छौँ भने मात्रै त्यस्ता चिज ग्यारेन्टी हुन्छन्, ग्यारेन्टी केही पनि हुँदैन। जय बाबा।